सम्बोधन यथोचित होइन। तपाईँको सबभन्दा पहिला कार्यक्रम जहिले पनि मैले प्रत्येक कार्यक्रम भनिरहेको छु, भन्दा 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 तपाईँहरूलाई कति एउटै एउटै कुरा भन्छ भन्ने लाग्यो होला, तर नभने नि भएको छैन। कार्यक्रम गर्ने आजको कार्यक्रम छ भने हिजो तयारी हुनुपर्छ हाम्रो। अनि त्यो तपाईँको कार्यक्रम यस्तो होस् कि कार्यक्रममा आएर हेर्ने मान्छेलाई पनि लागोस् आहा यसरी हो कार्यक्रम गर्ने। सिक्नुहोस् न, नजानेको कुरा सिक्नुहोस्। जिल्ला सचिव हुनुहुन्छ, अब चाहिँ उहाँहरू यत्रो यत्रो चाहिँ दिग्गज व्यक्तिहरू हुनुहुन्छ, केही कुरा हामीले जाने होला, हामीसँग जानेको कुरा हामीसँग सिक्नुहोस्, के बिग्रिन्छ? तपाईँले जानेको कुराहरू तपाईँहरूले जानेको कुरा हामी तपाईँहरूसँग सिक्छौँ होइन। मान्छे सबै पर्फेक्ट हुँदैन कि, मैले कसैलाई केही सिकाउँदा सिक्ने मान्छेसँग मैले केही सिकिरहेको हुन्छु कि। यो एउटा कुरा, यसलाई अब लामो नगरौँ, बुझ्नुभयो होला तपाईँहरूले होइन। अब यो चुनावको सङ्घारमा यो विषयलाई लामो नगरौँ। र अर्को कुरा के हो भने खासमा तपाईँको आज हाम्रो जुन चुनाव प्रचार प्रसार समिति, आर्थिक समिति बनाउने भन्ने कुरो छ, तपाईँहरूले नगरमा बनाउने, जिल्लामा बनाउने, यो चाहिँ मेरो लागि वाहियात हो। चुनाव लड्ने भनेको क्षेत्र हो। क्षेत्र चाह्यो भने क्षेत्रको एउटै दुईवटा क्षेत्रले आफ्नो क्षेत्रको कोष खडा गरेर प्रचार प्रसार समिति बनाएर क्षेत्रमा चलाउने हो। क्षेत्रले प्रदेश पनि चलिहाल्छ होइन। अब सम्भव भयो भने तपाईँको क्षेत्रले प्रदेशलाई पनि विभाजन गरेर उपसमिति बनाएर कार्यक्रम अगाडि बढाउन सक्छ, त्यो चाहिँ प्रभावकारी र लाभदायक हुन्छ। अब प्रदेश क्षेत्रले चुनाव लड्ने हो, प्रदेशले चुनाव लड्ने हो, अनि जिल्लामा खोज्दै हिँडेर त कहाँ साध्य लाग्छ। जिल्लाको साथीहरूले चाहिँ के गर्नु पर्यो भने हाम्रो कर्तव्य हो, यसपालि हामीले जसरी पनि जित्नुपर्छ, यो राप्रपाको अन्तिम परीक्षण हो र योचोटि हामी सफल भएनौँ भने जिन्दगीभर सफल हुँदैन, हाम्रो मेहनत अहिलेसम्मको लगानी व्यर्थ हुन्छ भनेर त्यो बुझेर मनन गरेर आफ्नो आफ्नो ठाउँबाट सबैले चाहिँ सहयोग गर्नुतिर लाग्नु पर्यो। यो एउटा कुरा रह्यो। र अर्को कुरा आज जुन यो देवचुली नगरपालिकाले यो शुभकामना आदान प्रदान कार्यक्रम राख्नुभयो, यसको लागि उहाँहरू सम्पूर्ण इन्टायर टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र यो भर्खरै हामी सबै सनातन धर्मावलम्बीहरूको सबै ओमकार परिवारहरूको घर आँगनबाट भर्खरै निस्केको तपाईँको विजयादशमीको यहाँहरू सम्पूर्णलाई ढिलै भयो भने शुभकामना र हाम्रो घर आँगनमा आइसकेको यो हाम्रो दीपावलीको पनि सम्पूर्णलाई एकदम धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैले आँटेको कामहरू सफल होस्, यहाँहरूले टेकेको कदमहरूले सफलता चुमोस्, यहाँहरूलाई सत्कर्म सद्बुद्धि आओस् र हरेक कुरालाई चाहिँ सकारात्मक ढङ्गले सोच्ने क्षमता वृद्धि हुने शक्ति चाहिँ हाम्रो मनोकामना माताले सबैको मनको कामना पुरा गरोस्। र आउने चुनाव चाहिँ हामी कसरी लड्छौँ, कसरी गर्छौँ भन्ने कुरा तपाईँहरूको सल्लाह आज लिन्छौँ, हामी एकछिन बस्छौँ तपाईँहरूसँग होइन। त्यस पछाडि हामी फेरि यो आजको टिमबाट अझै त्यो तपाईँहरूको सबैको सल्लाह लिएर अझै कन्ज्युम भएर हामी अलिक थोरै भएर अझै तपाईँहरूको सल्लाह र हामीले फेरि अरू के थप त्यसमा छलफल गर्नुपर्छ त्यो पनि छलफल गर्छौँ। र हामीले चाहिँ यसपालि जसरी पनि जित्नु पर्यो। र तपाईँहरूले के भन्नु सक्नु पर्यो भने राष्ट्रिय एकछिन एक दिने राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्ने होइन के। जस्तै अहिलेसम्म जति पनि मतदाताले मतदान गरिराख्नु भएको छ नि, उहाँहरूले गरेको मतदानले चाहिँ एमाले जितेको छ, काङ्ग्रेसले जितेको छ के। तर राप्रपालाई भोट हाल्ने भनेको राप्रपाले जित्ने होइन, जसले भोट हाल्छ त्यो भोटरले जित्ने हो, राष्ट्रिय स्वाधीनताले जित्ने हो, राष्ट्रिय अखण्डताले जित्ने हो। यो तपाईँको सार्वभौमिक चाहिँ हाम्रो जुन सार्वभौमिकता छ त्यसले जित्ने हो, परराष्ट्र जुन असंलग्न नीति छ त्यसले जित्ने हो। र जुन एउटा बन्धुत्वको भावना छ तपाईँको, हाम्रो हिन्दू धर्मले के भन्छ भने सर्वे भवन्तु सुखेन सर्वे सन्तु निरामया भनेको के हो तपाईँले बुझ्नुहुन्छ? सबैको भलो होस्, सबैको सुख होस्, यो पृथ्वीमा जति पनि मानिस छ त्यो सबै हाम्रो कुटुम्ब हो भन्छ क्या। अब हाम्रो धर्मको बारेमा हामीले पनि, हुन त मैले पनि राम्रोसँग अध्ययन गर्ने अवसर पाएको छैन, अध्ययन गरेको छैन, गर्दैछु, खोज्दैछु, सिक्दैछु होइन। र जसले जान्नु भएको थियो, जसले चाहिँ यो ज्ञान लिनुभएको थियो, उहाँहरू चाहिँ काङ्ग्रेस कम्युनिस्टमा लाग्नुभयो, किनकि त्यहाँ अब बिटोनी आउने भयो, भनेको पावर चल्ने भयो होइन। त्यसले गर्दाखेरि व्यथिति भयो। उहाँहरूले पनि अहिले दुःख पाइरहनु भएको छ। उहाँहरूले त सुख पाउनु होला, पैसामा मोज गर्नु होला होइन, चाहेको चिजहरू किन्न सक्नु होला, तर उहाँहरूले चाहिँ अहिले के सोचिराख्नु भयो भने अब उहाँहरू बुढेसकाल लाग्दै गर्दा अब छोडेर जानुपर्ने चाहिँ हाम्रो सन्ततिलाई त हामीले बिगार्ने भयौँ। जसरी हामीलाई चाहिँ वीर गोर्खालीहरूले, हाम्रो राजा महाराजाहरूले एउटा एकीकरण गरेर जुन हाम्रो राष्ट्र नेपाल छोडेर जानुभएको थियो, त्यस्तो त्यो जुन एउटा सुन्दर शान्त विशाल नेपाल थियो हाम्रो, त्यो हामीले बिगार्ने काम गरिरहेको रहेछौँ भनेर काङ्ग्रेस कम्युनिस्टका सबै मतदाताहरू पछुताउनु भइरहेछ र अहिले चाहिँ विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेरिराख्नु भएको छ। अब उहाँहरूलाई गएर हामीले के भन्न सक्नुभयो भने ढुक्क भएर तपाईँहरू झन्डा बोक्नु पर्दैन, राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता लिनु पर्दैन तपाईँहरूले, तर भोट चाहिँ हाल्नुहोस् है, भोट हाल्नुहोस्। तपाईँहरूले चाहिँ यसपालि नै भोट हाल्नु भएन भने तपाईँको सन्ततिले दुःख पाउनेछ, तपाईँ हामीले अझै दुःख पाउनेछौँ, भोलि कालान्तरमा गएर हाम्रो राष्ट्र नेपाल नै नरहन सक्छ भनेर तपाईँ हामीले भन्न सक्नु पर्यो। र तपाईँहरू सबै आफ्नो क्षेत्रबाट लाग्नुहोस्। अब जस्तै प्रदेश खमा भएको मान्छेको प्रदेश कमा आफन्ती हुनसक्छ, प्रदेश कमा पनि पक्कै प्रदेश खमा आफन्तीहरू हुनुहुन्छ। हामीले चाहिँ फोन सम्पर्क मार्फत उहाँहरूलाई ल यसपालि हलोमा भोट हाल्नुपर्छ है, खबरदार, फेरि चाहिँ तपाईँले अन्त भोट हाल्नु पाउनुहुन्न भनेर आफ्नो मान्छेहरूलाई भन्नु पऱ्यो, लाग्नु पऱ्यो। सबै आफ्नो ठाउँबाट सबै एकै ठाउँमा जम्मा भएर हिँड्नुपर्छ भन्ने होइन। तपाईँ जहाँ हिँड्नुहुन्छ त्यहाँ हिँड्दाखेरि हलो बोकेर हिँड्नुहोस्, जहाँ हिँड्नुहुन्छ त्यहाँ हिँड्दाखेरि धर्म बोकेर हिँड्नुहोस्, जहाँ हिँड्नुहुन्छ त्यहाँ बोकेर हिँड्दाखेरि राजेन्द्र लिङ्गदेलको जुन एउटा स्वादपूर्ण एउटा जुन एउटा नैतिक एउटा चाहिँ तपाईँको इमान्दार छवि छ त्यो बोकेर हिँड्नुहोस्, त्यो चाहिँ हामीले चुनाव जितिहाल्छौँ। अब सबैलाई घामले पोलेको छ। अब यो विषयलाई लामो गरिराख्नुभन्दा पनि विशेष त यो शुभकामना आदान प्रदान कार्यक्रम सम्पूर्णलाई पुनः एकचोटि फेरि हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। मनोकामना माताले, पशुपतिनाथले, तपाईँको मुक्तिनाथले, हाम्रा जति पनि 33 कोटी देवी देवताहरू हुनुहुन्छ उहाँहरू सबैको हामीमाथि कृपा छ र हामी छौँ र हामीले अब चाहिँ सबैलाई त्यो कृपा बाँड्न सक्ने एउटा चाहिँ वातावरण बनाउनुपर्छ र त्यो वातावरण भनेको मङ्सिर 4 गतेको मतदान हो। त्यसैले हामीले सबैलाई जति सक्छौँ अनुरोध गरौँ र जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई विजयको शुभकामना र उहाँहरूले जितिसक्नु भएको छ। उम्मेदवारी दिनु, राप्रपाबाट उम्मेदवारी दिनु नै जित्नु हो, किनकि राप्रपाबाट उम्मेदवारी भनेको राष्ट्र र जनताको हितको लागि चाहिँ उम्मेदवारी दिनु हो भनेको त्यो पहिलो जित हो र दोस्रो जित भनेको जनताले बुझिसकेका छन्। अवश्य मङ्सिर 4 गते यसपालि चाहिँ हलोभन्दा अन्त मान्छेको हात जाँदैन, जसको हात जान्छ त्यसलाई कुष्ठरोग लगाएर मर्छ होइन। त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई ढुक्क भएर लाग्न अनुरोध गर्दै म पनि मेरो आफ्नो क्षेत्रमा पनि लाग्नेछु र म आफ्नो क्षेत्रमा मात्रै होइन, यो प्रतिनिधि सभाको र प्रदेश खको पनि र जिल्लैभरिको हरेक ठाउँमा मेरो आफ्नो एउटा युवा साथीहरू छ, सर्कल छ, उहाँहरू सबैलाई अनुरोध गर्नेछु। यसपालि अवश्य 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 तपाईँ हामी सबैले लागेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउनुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको जित भनेको समुच्च नेपाली र नेपालको जित हो भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय राष्ट्र, जय जनता।